आइफोन त लिनुभयो, तर तपाईलाई जति तपाईले सोच्नु भएको थियो आइफोन लिइसकेपछि त्यत्तिको मजा आएन, नोकिया चलाउँदा जस्तै तपाईलाई फिल भयो भनेको त्यो पनि एउटा सेटिङ बिगारेर सेटिङ नमिलाउनाले तपाईले आफ्नो आइफोन लिगे जस्तो भएन। आइफोन लिगेर यत्रो पैसा खर्च गरेर आइफोन लिनुभयो तर मजा आएन भने के अर्थ भयो र? त्यो पनि एउटा आइफोनमा रहने रिङटोनले गर्दा, जस्तै नोकियाको जस्तो तपाईँको आइफोनमा रिङटोन बजिरहेको छ, त्यसलाई मिलाउन चाहनुहुन्छ तपाईँले आइफोनको जस्तो रिङटोन कसरी राख्ने भनेर सोच्नु भएको छ, अलिकति जान्नु भएन भनौँ हो भने पनि त्यसको लागि अब तपाईँले आफ्नो आइफोनमा रहेको सेटिङलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर थोरै तल जानुभयो भने देख्न सक्नुहुनेछ सेटिङमा तपाईँले साउन्ड एन्ड ह्याप्टिक्स, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर रिङटोन देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईँले यहाँनिर लास्ट अप्सनमा क्लिक गर्नुहोला, लास्टमा रहेको छ क्लासिक, यसमा क्लिक गरेर तपाईँले यहाँनिर अब आइफोन रियल आइफोनको रिङटोन राख्नको लागि ओपनिङमा सेलेक्ट गर्नुहोला। यदि तपाईँको आइफोनमा अरू कुनैमा सेलेक्ट छ भने तपाईँले ओपनिङमा सेलेक्ट गर्नुहोस् अनि तपाईँको आइफोनमा फोन आउँदाखेरि बज्ने रिङटोन बल्ल मजा आउँछ। यसो बाटोमा हिँड्दा पनि होइन आइफोन लिगेको रहेछ भन्ने त हुन पर्यो नि त्यत्रो पैसा खर्च गरिसकेपछि। त्यही भएर सेटिङ पनि मिलाउन जान्नुपर्छ, नजानेमा हाम्रो भिडियो हेर्दै गर्नुपर्छ तपाईँहरूले। अनि यस्तै यस्तै भिडियोको लागि like, comment, share and follow गर्न नभुल्नुहोला। तपाईँको फोनमा कुनै पनि समस्या परेमा हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ।